आदरणीय मण्डली परिवार, यहाँहरू सम्पूर्णलाई फेरि पनि जयमसिह। आज परमेश्वरको महिमा अनि प्रशंसाले फेरि पनि हामीलाई असल गरिकन यो सुन्दर साँझ दिनुभएको छ अनि हामीले परमेश्वरको महिमा अनि प्रशंसा गर्नेछौँ र परमेश्वरको प्रेम, परमेश्वरको अनुग्रह जब हामीमा रहन्छ हामीले परमेश्वरलाई उत्तिकै हृदयले अनि प्रेम गरिराखेका हुन्छौँ। मेरो प्रिय मित्रहरू, आजको जुग यस्तो भएको छ कि जहाँ चाहिँ परमेश्वरको भयमा, परमेश्वरको अनुग्रहमा रहेका व्यक्तिहरूलाई चाहिँ परमेश्वरले प्रेम गर्नुहुन्छ भनिकन हामीले विश्वास गर्छौँ। तर अर्को व्यक्तिले के भन्दैछ भन्दा जो कोहीले पनि परमेश्वरमा विश्वास गरेको छैन भने त्यसलाई चाहिँ परमेश्वरले सहायता गर्नुहुन्छ। तर परमेश्वरलाई विश्वास गरिकन, परमेश्वरमा ग्रहण गरिकन परमेश्वरको वचनबाट टाढा भाग्न चाहन्छ भने त्यो व्यक्तिलाई परमेश्वरले क्रोध हालिदिनुहुन्छ भन्ने कुरालाई आजको वचनले व्याख्या गर्नेछ है। जब हामी प्रभुसँग छौँ, परमेश्वरसँग हामी रहिराखेका छौँ भने हामीलाई त परमेश्वरले प्रशस्त गरिकन अनुग्रह दिनुभएको छ। त्यसैले तपाईँ परमेश्वरबाट टाढा जानुभयो भने परमेश्वरले तपाईँमाथि क्रोध हालिदिनुहुनेछ है। त्यसकारणले आजको वचनको खण्डलाई हामीले हेर्नेछौँ कि परमेश्वरसँग रिसाउनेलाई अथवा मानिस जातिप्रति परमेश्वरको क्रोध भन्ने सानो एउटा वचनको खण्डलाई हेर्नेछौँ, जहाँ चाहिँ मानिसहरूसँग परमेश्वर रिसाउनुका कारणहरू धेरै छन् हैन, धेरै कुराहरू छन्। परमेश्वरले चिनेर पनि तिनीहरूलाई परमेश्वरलाई दिनुपर्ने महिमा दिएनन् भने तिनीहरूसँग परमेश्वर डराउनुहुन्छ, पहिलो कुरा। दोस्रो कुरा, परमेश्वरलाई चिनेर फेरि पनि उहाँको नजिक गइकन उहाँको राज्यमा रहन सकेन भने त्यो व्यक्तिलाई परमेश्वरले के गर्नुहुन्छ? क्रोध गर्नुहुन्छ। अनि तिनीहरू चाहिँ बेकामका भएका छन्, अनि त्यस पछाडि चाहिँ उनीहरू दबाइराखेका छन्, विभिन्न पीडाहरूले अधर्मले मान्छेहरूलाई दबाइराखेका छन् भनेपछि पनि परमेश्वरले ती व्यक्तिहरूलाई के गर्नुहुन्छ? क्रोध गर्नुहुन्छ। अनि परमेश्वरको क्रोध, परमेश्वरको प्रेम, परमेश्वरको अनुग्रह पाउनलाई त हामीले परमेश्वरसँगै रहिरहनु पर्दछ। अनि प्रभुसँग हामी रहिरह्यौँ भने प्रभुले नै हामीलाई सबै कुरामा के गर्नुहुँदछ त? आशिष दिनुहुनेछ। हामीलाई क्रोध गर्ने मानिसहरूलाई पनि आज हटाइदिनुहुनेछ। त्यसैले आजको वचन परमेश्वरको विरुद्धमा तपाईँ नलाग्नुहोस्। परमेश्वरको विरोधमा तपाईँ लाग्नुभयो भने परमेश्वरले तपाईँलाई के गर्नुहुनेछ? क्रोध हालिदिनुहुनेछ। आउनुहोस्, यति बेलामा रोमी 1 अध्यायको 28 पदलाई यहाँहरूको माझमा अध्ययन गर्न चाहन्छु। यहाँ एकदमै डरलाग्दो तरिकाले लेखिएको छ मेरो प्रिय मित्रहरू। हामी परमेश्वरको नजरमा हामी जान सकेनौँ भने, परमेश्वरको भयमा हामी रहन सकेनौँ भने, परमेश्वरको उपस्थितिमा हामी रहन सकेनौँ भने उहाँले हामीलाई दिनुपर्ने कुराहरू के हुन्, के आशामा हामीलाई परमेश्वरले बोलाउनु भयो भन्ने कुराहरूमा एउटा त्रासको कुराहरू छ। रोमी 1:28 भन्दछ, यसरी तिनीहरूले परमेश्वरलाई मान्यता दिन नचाहेका हुनाले परमेश्वरले तिनीहरूलाई भ्रष्ट मनका अवस्थामा अनुचित आश्चर्यका निम्ति त्यागिदिनु भयो। आज चाहिँ नि जसले चाहिँ नि अन्य मानिसहरू धेरै थिए, तर ती मानिसहरूले परमेश्वरको क्रोधलाई, परमेश्वरको प्रेमलाई, परमेश्वरको अनुग्रहलाई, परमेश्वरको महिमालाई उनीहरूले चिन्न सकेनन्। तर यसरी तिनीहरूले परमेश्वरलाई मान्यता दिन नचाहेको हुनाले आज त्यहाँ चाहिँ रोमी साम्राज्यहरूलाई हैन, त्यहाँ रोम जाने पावलको इच्छा भइसके पछाडि त्यहाँका व्यक्तिहरूले परमेश्वरलाई चिन्न इच्छा नगरिसके पछाडि परमेश्वरले चाहिँ नि ती मानिसहरूलाई के गर्नुभएको छ त? त्यागिदिनु भएको छ। आज तपाईँबाट कतै परमेश्वरको आत्मालाई तपाईँले दुखाउनु भएको छ भने परमेश्वरले हुनसक्छ तपाईँलाई परमेश्वरले त्याग्न सक्नुहुनेछ। परमेश्वरको हृदयलाई तपाईँले बुझ्नु भएन, उहाँलाई तपाईँले महिमामा प्रकट हुनुभएको छ भनिकन उहाँलाई जानिकन पनि उहाँसँग तपाईँ रहनुभएको छैन भने परमेश्वरले तपाईँलाई त्याग्न सक्नुहुनेछ। त्यसैले परमेश्वरबाट त्यागिनलाई, प्रभु येशूसँग तपाईँ त्यागिनलाई त परमेश्वरको प्रेममा तपाईँ रहन पर्दछ। परमेश्वरको प्रेममा तपाईँ रहन पर्दछ। परमेश्वरको प्रेममा तपाईँ रहनुभयो भने परमेश्वरको प्रेमले तपाईँलाई अनुग्रहकारी गराउँदछ अनि तपाईँलाई परमेश्वरले त्याग्नुहुने छैन है। 27 भन्दछ, र त्यसरी नै स्त्रीतर्फको स्वाभिमानी व्यवहार गरेर एक दोस्रातर्फ कामुकताको जलनमा पुरुषहरूले पुरुषहरूसितै निर्जल काम गरे र आफ्नै शरीरमा आफ्ना कसुरको उचित दण्ड भोगे। आज परमेश्वरको वचनले भन्दैछ है, यसरी स्त्रीहरूलाई उनीहरूले चाहिँ स्वाभाविक व्यवहारमा त्यागेर, स्त्रीहरूलाई स्वाभाविक व्यवहारमा त्यागेर उनीहरू पुरुष पुरुष बीचमा चाहिँ नि एक किसिमको साझेदारी हुन थाल्यो। त्यस पछाडि उनीहरूले त्यहाँ त्याग दिएका छन्। जब पुरुषले पुरुषसँग विवाह गर्छ अथवा महिलाले महिलासँग विवाह गर्छ, यो पनि के हो त? परमेश्वरको नजरमा, परमेश्वरको वचन अनुसार यो सबै के हो त? झुटो हो, गलत हो। उहाँले त्यस्ता व्यक्तिहरूलाई पनि त्यागिदिनुहुन्छ। हालेलुया। त्यस कारणले हामी परमेश्वरसँग रहन सकौँ, परमेश्वरको वचनमा हामी रहिकन परमेश्वरबाट त्यागिनबाट टाढा बसौँ भनिकन आजको वचनले तपाईँलाई प्रष्ट सिकाउँदछ। मेरो प्रिय मित्रहरू, यो वचनले तपाईँलाई बोल्न खोजेको कुरा यति मात्रै हो कि हामी हरेक चिजबाट त्यागिनुभन्दा, अन्यायबाट त्यागिनुभन्दा परमेश्वरको महिमाबाट त्यागियौँ भने अझ हामीलाई गलत गराउँदछ, अझ हामी गलत हुँदछौँ। त्यस कारणले गर्दा परमेश्वरमा हामी गलत रहनु हुँदैन, परमेश्वरमा हामी गलत हुन हुँदैन भन्ने कुरालाई आजको वचनले प्रष्ट पारेको छ भनिकन यहाँहरूको माझमा स्पष्ट पार्न चाहन्छु। मेरो प्रिय मित्रहरू, आउनुहोस् परमेश्वरलाई धन्यवाद दिउँ, ताकि यो असल साँझमा हामीले परमेश्वरको महिमा र प्रशंसा गर्नलाई, उहाँको हजुरीमा रहनलाई प्रत्येक समयमा हामीले उहाँको पवित्र आत्मालाई आत्मसात गरिकन प्रभु हामीलाई तपाईँबाट त्याग्नलाई छुटकारा दिनुहोस्, तपाईँको वचनबाट हामीलाई नछुटाउनुहोस् भनिकन हामीले चाहिँ नि प्रार्थना गरौँ। र एक अध्यायलाई पढ्न चाहन्छु तल 30मा, र बदनाम गर्ने, परमेश्वरलाई घृणा गर्ने, ढिट, अहङ्कारी, अभिमानी, दुष्ट कुरा रची हिँड्ने, आमा बुवाको आज्ञा पालन नगर्ने। 31ले भन्दछ मूर्ख, विश्वासघाती, निर्दय र क्रूर हुन्छन्। 32ले भन्दछ यस्ता काम गर्नेहरू मृत्युको योग्य हुन्छन् भन्ने परमेश्वरको धार्मिक विधान जान्दा जान्दै पनि आज चाहिँ नि जान्दा जान्दै पनि तिनीहरू यी काम गर्ने मात्र होइनन्, तर यस्ता गर्नेहरूलाई पूर्ण सहमति पनि हुन्छन्। त्यसकारणले आज हामी चाहिँ परमेश्वरमा आज हामी के गर्नुपर्दछ? क्रूर हुनु भएन, अज्ञानी हुनु भएन, निर्दयी हुनु भएन, अनि त्यस पछाडि आमा बुवाको आज्ञा पालनमा रहनु पर्यो, अहङ्कारी र ढिट हुनु भएन। वचनले हामीलाई यो सिकाएको छ। परमेश्वरलाई धन्यवाद भएको होस्। यहाँहरूले यो वचन सुन्नुभयो, हृदयबाट धेरै धेरै धन्यवाद भन्न चाहन्छु। आउनुहोस् परमेश्वरलाई धन्यवाद दिउँ। प्रभु येशू तपाईँलाई धन्यवाद, तपाईँको महिमा, प्रशंसा, भक्ति, आराधना, निगाह र सामर्थ्यले मेरो यहोवा तपाईँले मलाई आज असल गरिकन यो समय दिनुभएको निम्ति तपाईँलाई धन्यवाद छ। पवित्र आत्मा तपाईँको जय जयकार होस्, तपाईँको स्वर्गीय इच्छा पृथ्वीमा पुरा होस्, तपाईँको इच्छाले प्रभु आज हामीलाई चलाउनुहोस् मेरो परमेश्वर। ओ प्रभु, आज तपाईँको जुन किसिमले आज्ञाहरू नमानेर आज मानिस जातिहरूलाई परमेश्वरको क्रोध चाहिँ ढिट, अहङ्कार, निर्दयी, आमा बुवाको आज्ञा पालन नगर्ने, निर्बुद्धि अनि आफ्नै लालाचलले हिँड्ने, आफ्नो चालचलनले हिँड्ने, आफ्नो स्वभावले हिँड्ने व्यक्तिहरूलाई तपाईँ परमेश्वरको क्रोध छ। ओ प्रभु, आज जो जतिले यो वचन सुन्नुभयो, यो प्रार्थना सुन्दै हुनुहुन्छ, हरेकलाई प्रभु तपाईँको क्रोधबाट छुटकारा दिनुहोस् परमेश्वर। त्यो निर्दय भएको हृदयबाट दया पलाउने आशिष दिनुहोस्। अहमतारी र घमण्डी क्रूर भएका व्यक्तिहरूसँग प्रभु तपाईँले ती सबै कुराबाट टाढा राख्नुहोस्। किन भन्दा तपाईँ परमेश्वरमा ज्ञान छ अनि तपाईँ परमेश्वरको ज्ञानले हामीलाई भर्नुहोस् भनिकन प्रार्थना गर्दछु। मेरो यहोवा, आज स्त्रीले स्त्रीसँग, पुरुषले पुरुषसँग बिहे गर्नाले पनि प्रभु तपाईँको क्रोधमा ती व्यक्तिहरू परेका छन्। त्यस्ता व्यक्तिहरूलाई प्रभु तपाईँले अभिषेक गर्नुहोस्, तपाईँको वचनले जिउने शक्ति दिनुहोस्, तपाईँको वचनमा प्रेममा भरिकन सहायता गर्नुहोस्। जो जतिले यो प्रार्थना सुन्नुभयो हरेकलाई तपाईँ परमेश्वरले सहायता गर्नुहोस्। मेरो यहोवा येशू, तपाईँको जय जयकार होस्, तपाईँको महिमा होस्, तपाईँको प्रशंसा होस्, तपाईँको प्रेम अनुग्रहले भर्नुहोस् भनिकन तपाईँ परमेश्वरलाई धन्यवाद दिँदछु। मेरो यहोवा तपाईँलाई धन्यवाद छ। असल साँझको समय दिनुभयो, यो साँझको समयमा तपाईँको महिमा र प्रशंसा गर्न सकौँ येशूको नाउँमा। आमेन, आमेन, आमेन। जय मसीह। सम्पूर्णलाई भोलि बिहानको सेवामा भेट हुनेछौँ। आमेन। प्रभुको महिमा होस्।